नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी सम्भावना नै सम्भावना भएको अथाह भण्डारमा छौँ। प्राकृतिक छटाले हामीलाई खासै लोभ्याउन सकेको छैन, तर नेपालको अलौकिक सुन्दरताले विश्वलाई लोभाएको छ। नेपाल घुम्न लालायत हुने पर्यटकहरूको संख्या नै असंख्य छ। तर हामी माल पाएर पनि चाल नपाए जस्तो मृगले आफ्नै कस्तुरीको बासना कहाँबाट आयो भन्दै खोजे जस्तै अवस्थामा छौँ। जलस्रोत, जमिन, जङ्गल अनि जडीबुटी हाम्रा लागि प्रकृतिले नै दिएका बहुमूल्य उपहार हुन्। उर्वर भूमिका मालिक हामी उब्जाउमा भन्दा बोराको चामल, दाल, गेडागुडी, पोकाको तेल, मरमसला खोज्दै रोज्दैछौँ। फलफुलदेखि हरियो तरकारीसम्म हामी किनेर खान्छौँ, त्यो पनि वर्षमा अर्बौं अर्ब खर्च गरेर। झरनाबाट बग्ने कञ्चन पानीको महत्त्व बुझेका छैनौँ, ठुला नदीलाई सदुपयोग गर्न सकेका छैनौँ। महँगा एलोपेथिक औषधिभन्दा उपयोगी जडीबुटी त हाम्रा लागि बेकामे बनेका छन्। जङ्गलमा भएका काठपात समेत सदुपयोग गर्न नसकेर विदेशीले केमिकल हालेर पठाएका फर्निचरमा रमाउँदैछौँ। आखिर यो हदको परनिर्भरता कहिलेसम्म? हुन त हाम्रा नेताहरूले पनि के के न गर्छौँ जसरी तपाईँ हामीलाई बेकामे बनाइरहेका छन्। आफ्नो स्वार्थमा घुम्ने घुमाउने स्वार्थ समूहका सदस्य बनाउँदैछन्। तपाईँ हामीमा जगाएका आशा अनि बाँडेका आश्वासन कति पुरा भए? जनताका समस्या कथा व्यथा बुझेर सेवक बन्ने वा देश अनि जनतालाई चटक्कै भुलेर सत्ता स्वार्थ राजनीतिक नियुक्तिको भागबण्डा आफन्त आसेपासेको हितमा मात्रै केन्द्रित भए अब नेताहरूका चरित्र व्यवहार केलाउँदै वास्तविक चित्र उतार्ने बेला आएको छ। प्रहरीको भावी आइजिपी र नेपाल राष्ट्र बैंकका गभर्नरको भागबण्डामा काङ्ग्रेस एमाले गरिरहेको किचलो र स्वार्थको झगडा नियाल्ने मात्रै नभएर अब कहिल्यै यो हदको फोहोरी राजनीति नहुने अवस्था ल्याउनु पर्नेछ। देशलाई समृद्ध बनाउँदै जनतालाई खुसी र सुखी बनाउने रटान लगाउने हाम्रा नेताहरू हात्ती छाप चप्पल पड्काउने हैसियतबाट ऐस आराम र महलको सुखशैलमा कसरी पुगे? उनीहरूको सम्पत्तिको स्रोत के? अब जनताले नेताका भरौटे भएर होइन, इमान्दार नागरिक भएर हर हिसाब माग्नुपर्छ। जताततै चरम निराशा बढ्दै गर्दा व्यावसायिक कृषि तथा पशुपन्छीतर्फको सहुलियत कर्जा दुरुपयोगमा निजी बैंक, नियामक राष्ट्र बैंक समेतको संलग्नताको रहस्य बाहिर आएको छ। कृषि क्षेत्रको सहुलियत कर्जा दुरुपयोग र देशमा बढिरहेको चरम बेरोजूको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। व्यावसायिक कृषि तथा पशुपन्छीतर्फको सहुलियत कर्जाको व्यापक दुरुपयोग हुने गरेको रहस्य बाहिरिएको छ। बैंकहरूको नियामक निकाय नेपाल राष्ट्र बैंकले सहुलियत कर्जा कार्यान्वयनको अवस्थाबारे अध्ययन समेत गरेर कर्जा दुरुपयोग रोक्न गम्भीरता नदेखाएको पाइएको छ। कृषि क्षेत्रको सहुलियत कर्जा दुरुपयोगमा global IME bank, Nabil bank, NIC Asia bank, Muktinath Vikas bank र कृषि विकास बैंकको भूमिका मुख्य हुने गरेको महालेखा परीक्षकको अध्ययनले देखाएको छ। अब नयाँ गभर्नर विश्व पौडेल अग्नि परीक्षामा होमिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाल राष्ट्र बैंकले पुनर्कर्जा, व्यावसायिक निरन्तरता कर्जा र सहुलियतपूर्ण कर्जाको सदुपयोगताको अध्ययन गर्न नियुक्त गरेको परामर्शदाताले तयार पारेको अध्ययन प्रतिवेदनले व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा हिनामिना भएको तथ्य बाहिर ल्याउँदा समेत नियामक निकाय राष्ट्र बैंकले एक्सन लिन सकेको छैन। राष्ट्र बैंकबाट महालेखा परीक्षकको कार्यालयले मगाएर प्रतिवेदनको अध्ययन गरेसँगै अनुदान हिनामिनाको रहस्य बाहिरिएको थियो। यस्ता छन् व्यावसायिक कृषि तथा पशुपन्छी क्षेत्रको सहुलियत कर्जा हिनामिनामा संलग्न बैंक र घोटालाका तथ्यहरू। घटना नम्बर 1, पोखराको एक कृषि फर्मले ग्लोबल आइएमई बैंकबाट व्यावसायिक कुखुरा फर्म सञ्चालनका लागि 20 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा लिएको थियो। शर्त बमोजिम व्यवसाय सञ्चालन गर्नुपर्नेमा उसले गरेन। स्थलगत अनुगमन गर्दा कुखुरा फर्म समेत रहेको तर कुखुरा पालन लगायतका कृषि क्रियाकलाप नभएको देखिएको छ। बिना धितो जारी भएको यो कर्जा लिने व्यक्ति अहिले वैदेशिक रोजगारीमा समेत पुगिसकेका छन्। घटना नम्बर 2, सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधिमा सहुलियतपूर्ण कर्जा जारी गर्दा दोहोरो सुविधा दिन नहुने भनिएको छ। एनआइसी एसिया बैंकले एक डेरी उद्योगलाई उद्योग धितो राखी दुध तथा दुधजन्य पदार्थको उत्पादन तथा बिक्री वितरण व्यवसाय विस्तारका लागि 8,97,88,000 रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरेको थियो। यता स्थलगत अनुगमनको क्रममा उद्योगले नेसनल लाइफ स्टक इनोभेन्स प्रोजेक्टबाट समेत 40 लाख रुपियाँ अनुदान लिएको पाइएको छ। यो दोहोरो सुविधाले समेत सहुलियत कर्जा दुरुपयोग भएको छ। घटना नम्बर 3, ग्लोबल आइएमई बैंकले नर्सरी प्लान्ट व्यवसाय विस्तारका लागि एक एग्रिकल्चर फर्मलाई 90 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरेको थियो। उक्त रकम जुन प्रयोजनका लागि लिइएको थियो सोही अनुसार उपयोग भएन। यो कर्जा जग्गा खरिदमा प्रयोग गरेको र एकै घरका अर्को व्यक्तिद्वारा सञ्चालित व्यवसायले समेत एनआईसी एसिया बैंकबाट सहुलियतपूर्ण कर्जा लिएको पाइएको छ। एकै घरका व्यक्तिले दुई फर्म मार्फत ऋण कारोबार गरी सहुलियतपूर्ण कर्जा लिए पनि सम्झौता अनुसार व्यवसायमा लगानी नगरेर दुरुपयोग गरेको भेटिएको छ। घटना नम्बर 4। रूपन्देहीको सियारी गाउँपालिकाका एक कृषकलाई व्यावसायिक पशुपालनका लागि कृषि विकास बैंकबाट 35 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा प्रवाह गरिएको थियो। कृषकले पहिला लिएको ऋण कर्जा सहुलियतपूर्ण कर्जा सुविधा आएपछि पशुपालन कर्जामा सारेको पाइएको छ। घटना नम्बर 5। नेबिल बैंकले एक मल्टी एग्रो कम्पनीलाई कुल 113 रोपनी जग्गामा सञ्चालित व्यावसायिक पशुपालन विस्तारका लागि सहुलियतपूर्ण कर्जा दिएको थियो। सोही फर्म धितोमा रहने गरी 4 करोड रुपियाँ सहुलियतपूर्ण कर्जा प्रदान गरेको थियो, तर उद्देश्य अनुसार व्यवसाय विस्तार भएको देखिएको छैन। केही रकम पुरानो ऋण भुक्तानीमा प्रयोग गरेर दुरुपयोग भएको समेत पाइएको छ। संलग्न व्यक्तिको पहिचान नखुलाइएका यी तथ्यहरू सहुलियतपूर्ण कर्जाको व्यापक दुरुपयोगको प्रवृत्तिगत उदाहरण मात्रै हुन्। सहुलियतपूर्ण कर्जाको निकासा कसरी भइरहेको छ अनि कुन हदसम्मको दुरुपयोग छ भन्ने गतिलो उदाहरण पनि हुन् यी घटना। बैंकहरूले नगद प्रवाहमा असर नपर्ने गरी पुरानो कर्जालाई सहुलियतपूर्ण कर्जामा रूपान्तरण गर्दा कार्यविधिको पालना गर्नुपर्छ। तर महालेखा परीक्षकको कार्यालयको 62औं प्रतिवेदन अनुसार धेरै सहुलियतपूर्ण कर्जाले कानुन र कार्यविधिको धज्जी उडाइरहेको तथ्य उजागर भएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनको 170औं पेजमा सहुलियतपूर्ण कर्जा सम्बन्धी लेखा परीक्षण विवरण प्रस्तुत गरिएको छ। पोखराको एक स्टोर एन्ड पोल्ट्री व्यवसाय थप पुँजी निर्माणका लागि सहुलियतपूर्ण कर्जा लिएकोमा सो मध्ये 60 लाख रुपियाँ व्यवसाय सञ्चालन खर्च र पुरानो ऋण भुक्तानीमा प्रयोग गरेको छ। मुक्तिनाथ विकास बैंकले पोखराको एक अर्गानिक कृषि तथा पशु विकास फर्मलाई 2 करोड 29 लाख रुपियाँ र नेपाल एसबीआई बैंकले एक सिड्स कम्पनीलाई 7 करोड 83 लाख रुपियाँ सहुलियतपूर्ण कर्जा दिएकोमा पहिले धितो राखी लिएको पुरानो ऋण सहुलियतपूर्ण कर्जामा रूपान्तरण गरेको पाइएको छ। यसरी सहुलियतपूर्ण कर्जा तथा ब्याज अनुदानको व्यापक दुरुपयोग भएपछि महालेखाले वित्तीय संस्थाहरूले प्रवाह गरेको कर्जाबाट सञ्चालित व्यवसायको निरन्तर अनुगमन निरीक्षण गरी कर्जाको दुरुपयोगबारे अभिलेख अद्यावधि गर्न सरकारलाई सुझाव समेत दिएको छ। बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट ब्याज लिँदा सहुलियत प्राप्त प्रतिशत बराबरको ब्याज रकम घटाई ब्याज लिनुपर्नेमा माछापुच्छ्रे बैंकबाट एक फिड कम्पनीले पशुपन्छीको आहार दाना उत्पादन तथा बिक्री वितरण उद्योग व्यवसाय विस्तारका लागि पहिलादेखि नै लिँदै आएको 10 करोड रुपियाँ कर्जालाई सहुलियतपूर्ण कर्जामा रूपान्तरण गरेकोमा पुरै ब्याज लिई नेपाल राष्ट्र बैंकबाट शोध भर्ना भए पश्चात सहुलियत रकम फिर्ता दिने गरेको समेत पाइएको छ। सुरुमा 5 वर्षका लागि कर्जा सहुलियत दिने गरी सम्झौता भए पनि 2.5 वर्ष मात्रै सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान शोध भर्ना भएको यो तथ्यले समेत राष्ट्र बैंकको नियमनमा गम्भीर प्रश्न उब्जाएको छ। मूल्याङ्कन गरिएका कर्जामध्ये 7% ऋणीको 6 अर्ब 35 करोड 60 लाख कर्जा सदुपयोग नभएको, 12% ऋणीको 18 अर्ब 74 करोड 90 लाख कर्जा फाइलमा लक्षित वर्ग पहिचान नभएको, 6% ऋणीको 10 अर्ब 49 करोड 10 लाखमा दोहोरो कर्जा सुविधा उपयोग भएको र 11% ऋणीको 21 अर्ब 25 करोड 40 लाख रुपियाँ कर्जामा दुरुपयोगको आशंका महालेखा परीक्षकको कार्यालयले गरेको छ।
र उहाँहरूको प्रतिवेदनमा के देखिन्छ भन्दाखेरि आन्तरिक अध्ययन प्रतिवेदन भनेर चाहिँ गर्नुभएकोमा यो 78-79कै मौद्रिक नीतिमा उहाँले अब कर्जाको निरन्तरता, सहुलियतपूर्ण कर्जाको सदुपयोगिता सम्बन्धमा गर्नुभएकोमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको परामर्शदाताले मूल्याङ्कनकर्ताहरूसँग चाहिँ भएकोमा चाहिँ 18.34%ले ऋणीहरूको फाइल नै चाहिँ अब व्यवस्थित गर्न नगरेको भन्छ होइन। अब त्यतिको चाहिँ अब ऋणीहरूको चाहिँ 31,674 ऋणीहरूको फाइलहरू चाहिँ अध्ययन गर्दाखेरि 18 त्यो चाहिँ जम्मा ऋणीहरूमध्येमा चाहिँ 1,72,654 ऋणीहरूमध्ये 18.34% ऋणीहरूको फाइल चाहिँ अध्ययन गरेको थियो त्यो परामर्शदाताले। त्यो परामर्शदाताको उसमा चाहिँ यो चाहिँ फेरि अघि मैले भने जस्तो 10वटा क्षेत्रका कर्जाहरू है, यो उहाँहरूले यो के अरे अध्ययन गराउनु भएको चाहिँ 10वटै क्षेत्रको, हामीले चाहिँ अब कृषि क्षेत्रको मात्रै गरेका छौँ, कृषि र पशु व्यावसायिक पशुपालन क्षेत्रमा मात्रै। त्यो प्रतिवेदनले के भन्छ भन्दाखेरि सदुपयोग अब नभएको भनेर 7% कर्जाको सदुपयोग भएन भनेर उहाँहरूको प्रतिवेदनले भन्छ। लक्षित वर्गको पहिचानै अब नभइकन कर्जा भएको भनेर 12% छ त्यस्तो खालको। दोहोरो सुविधा चाहिँ उपयोग गरेको कर्जा 6% भनेर उहाँहरूकै प्रतिवेदनले भन्छ। र दुरुपयोगको आशंका गरिएको भनेर चाहिँ त्यो चाहिँ भेरिफाइड होइन, उहाँहरूकै प्रतिवेदनले चाहिँ आशंका गरिएको भनेर 11% को चाहिँ अब उ गराउँछ होइन। यसमा चाहिँ अब कृषि क्षेत्रतिर चाहिँ आउँदाखेरि चाहिँ कृषि क्षेत्रको चाहिँ उहाँहरूले 10,981वटा नमुना चाहिँ लिनुभएको मध्येमा सदुपयोग नभएको 8.9% भनेको 9%को हाराहारीमा, लक्षित वर्गको पहिचान नभएको भनेर चाहिँ नभइकन कर्जा प्रवाह गरेको भनेर 19% र दोहोरो कर्जा प्रवाह भएको भनेर 16% र कर्जा दुरुपयोगको आशंका, फेरि अघि आशंकामा चाहिँ अब उहाँहरूको रिपोर्टले 11% भन्ने थियो, तर अब कर्जा दुरुपयोग भएको आशंका कृषि क्षेत्रकोमा चाहिँ हामीले जुन विषयमा चाहिँ अब कार्यमूलक लेखा परीक्षण गऱ्यौँ त्यसमा चाहिँ 22.9% लगभग 23%को चाहिँ दुरुपयोग भयो कि भन्ने उहाँहरूको चाहिँ आशंका चाहिँ अब भएको प्रतिवेदन हामीले पायौँ र त्यही प्रतिवेदनलाई पनि हाम्रो यो वार्षिक प्रतिवेदनमा चाहिँ समावेश गरेका छौँ।
व्यावसायिक कृषि तथा पशुपन्छी कर्जातर्फ 5 अर्ब 34 करोड 54 लाख कर्जा प्रवाह भएकोमा महालेखा आफैले समेत 10,981 ऋणीको नमुना परीक्षण गरेर कर्जा दुरुपयोगको तथ्य बाहिर ल्याएको छ। व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा नमुना परीक्षणको 25.6% ऋणीले कर्जाको सदुपयोग नगरेको राष्ट्र बैंकले गरेको अध्ययनमा खुलेपछि सम्बन्धित बैंक तथा वित्तीय संस्थाले नै छानबिन एवं परीक्षण गरी पठाउन भन्दै पत्राचार गरिएको थियो। तर कार्यान्वयन अवस्था मूल्याङ्कन चरणमा लापरवाही भएको महालेखाले औँल्याएको छ। अहिले 10वटा शीर्षकमा सहुलियतपूर्ण कर्जा सरकारले दिँदै आएको छ। तर नेपाल राष्ट्र बैंकको अध्ययनबाटै 18.34% ऋणीको फाइल नै व्यवस्थित नगरिएको खुल्नुले सहुलियत कर्जाको चरम दुरुपयोग छ भन्ने पुष्टि गरेको छ।
युवा स्वरोजगार कार्यक्रममा प्रवाह भएका कर्जाको बारेमा मैले अघि नै पनि भनेको थिएँ। 10वटा चाहिँ शीर्षकका चाहिँ कर्जाहरू अहिले सहुलियतपूर्ण कर्जाको रूपमा चाहिँ नेपाल सरकारले चाहिँ दिन्छ। त्यसमा चाहिँ व्यावसायिक कृषि तथा पशु पन्छी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, विदेशबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशील कर्जा, दलित समुदाय व्यावसायिक शिक्षा कर्जा, उच्च तथा प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा, भूकम्प पीडितहरूको निजी आवास निर्माण कर्जा, कपडा उद्योग सञ्चालनका लागि प्रवाह भएको कर्जा, प्राविधिक तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट दिइने तालिममा कर्जा र युवा वर्ग स्वरोजगार कर्जा भनेर चाहिँ छ। यो 10वटा चाहिँ क्षेत्रमध्येमा चाहिँ हामीले चाहिँ अब कार्यमूलक लेखा परीक्षण गरेको मैले अघि भने व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा भएको हुनाले यसमा चाहिँ अब मिहिन रूपमा यो कृषि कर्जामा जस्तो हामीले हाम्रो प्रतिवेदनमा समावेश यो पल्ट गर्न सकेका छैनौँ। तपाईँले औलाउनु भए अनुसार चाहिँ आगामी सालको लेखा परीक्षणको कार्यमूलक लेखा परीक्षणमा लेखा परीक्षण गर्नुपर्ने विषय चाहिँ अब देखियो।
मुलुक संघीयतामा गएकाले यतिबेला तीन तहका सरकार अभ्यासमा छन्। सहुलियत कर्जाको प्रदेश र स्थानीय तहबाट अनुगमन हुनुपर्नेमा समेत महालेखाले जोड दिएको छ। प्रदेश र स्थानीय तहले अनुगमन गर्ने, संघले सहुलियत कर्जा निकासाको व्यवस्थापन गर्ने परिपाटीबाट कर्जा दुरुपयोग रोक्न महालेखाले आग्रह समेत गरेको छ।
देशको अर्थतन्त्र अझै गतिशील बन्न नसकेको बेला, निजी बैंकको मनमानीले सीमा नागेको बेला राजनीतिक स्वार्थको चिउपोमा राष्ट्र बैंक पर्नु राम्रो होइन। ढिले भए पनि राष्ट्र बैंकले गभर्नर पाएको छ। नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेल देशको अर्थतन्त्रलाई सबल बनाउनु पर्ने चुनौतीमा कति सफल हुन्छन्? अग्नि परीक्षा सुरु हुँदै गर्दा देशमा बढ्दो क्रममा रहेको बेरुजो र सरकारी वित्त घाटाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सरकारी खर्च अनुसार आम्दानी नहुँदा चालु आर्थिक वर्ष 2081-82 मा सरकारी वित्त घाटा नै 2 खर्ब 9 अर्ब पुगेको छ।
चालु वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको सरकारले राजस्वबाट 14 खर्ब 19 अर्ब आम्दानी गर्ने लक्ष्य राखे पनि 9 खर्ब 27 अर्ब मात्रै सङ्कलन भयो। चालुतर्फ 11 खर्ब 40 अर्बको बजेट ल्याएको सरकारले 7 खर्ब 78 अर्ब खर्च गरिसक्दा विकासतर्फको 3 खर्ब 52 अर्बको बजेटमा 1 खर्ब 21 अर्ब मात्रै खर्च भयो। अझ महालेखा परीक्षकको कार्यालयको पछिल्लो तथ्याङ्कले त देशको बेरुजु अर्थात् कानुन अनुसार रेत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको अनियमितता बेनामे हिसाबको 7 खर्ब 33 अर्ब 19 करोड बेरुजु देखाएर देशको आर्थिक हालत उदाङ्गो पारिदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
आर्थिक वर्ष 2080-81 को बेरुजु ह्वात्तै बढेको छ। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा 91 अर्ब 59 करोड 88 लाख कायम भएको र कुल बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड पुगेको देखाएको हो। महालेखाले 5759 कार्यालयको लेखा परीक्षण गरेको पनि बताएको छ, जसमा 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण समावेश भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। लेखा परीक्षणबाट चालु आर्थिक वर्षमा 14 अर्ब 68 करोड 41 लाख बेरुजु असुल भएको जानकारी प्रतिवेदन मार्फत गराइएको छ। कुल बेरुजु मध्ये संघीय सरकारका कार्यालयमा 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयमा 4 अर्ब 20 करोड, स्थानीय तहको 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अर्ब 33 करोड 7 लाख बेरुजु रहेको पाइएको छ। महालेखा परीक्षक तोयम रायले बुधबार शीतल निवासमा वार्षिक प्रतिवेदन बुझाउँदै अन्तर्राष्ट्रिय असल अभ्यासको समेत ख्याल गरी लेखा परीक्षण गरिएको दावी गरेका छन्। 5759वटा निकाय कार्यालयहरूको लेखा परीक्षणमध्ये 3702 कार्यालयको विस्तृत लेखा परीक्षण गरिएको उनको भनाइरहेको छ।
हाम्रो रिपोर्टभित्र तिनवटा कुरा छन्। एउटा हामी परिपालनाको अडिट भन्छौँ, कम्प्लायन्स अडिट। बजेट बनायो, त्यति त्यो बजेटमा जति खर्च हुनेमा भएन, यो गर्नु हुँदैन, यो कार्यक्रम चाहिँ गर्छु भनेको थियो, कार्यक्रम सञ्चालनै भएन भन्ने तपाईँहरूले यस्ता प्रकृतिका जति पनि पढ्नुहुन्छ त्यो भनेको परिपालनाको अडिट हो। यसलाई यसरी बुझ्नु पर्यो। यति खर्च गरेको मिलेन, यति रकमको खर्च भयो, यो यति चाहिँ भएन, यति मात्रै हुनुपर्थ्यो, अङ्क कुरा गऱ्यौँ, त्यो वित्तीय फिनान्सियल अडिट हो। र अर्को चाहिँ हामीले चाहिँ कार्यमूलक अडिट भन्छौँ। कार्यमूलक त अघि नै यति सङ्ख्यामा हामीले गरेका छौँ भन्छौँ। त्यहाँ चाहिँ त्यसको सबै प्रकृतिको अध्ययन गरिन्छ, खर्चको अध्ययन गरिन्छ, त्यसका प्रक्रियाको अध्ययन गरिन्छ, त्यसको उपलब्धिको अध्ययन गरिन्छ। जानुपर्ने त अझ कहाँसम्म हो भने त्यसको इम्प्याक्ट पनि जानुपर्ने हो, त्यहाँसम्मको अडिट गरिन्छ। त्यो कार्यमूलक अडिट त्यो पनि हामीले गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो हामी पनि खर्र अघि भने जस्तै अङ्क भन्न सिपालु छौँ, यहाँहरू पनि अङ्क भएन भने अडिट मान्नुहुन्न। वास्तवमा अहिले संसारमा के आइसक्यो भन्नुहुन्छ भने यो वित्तीय अडिट भन्ने जुन छ नि, यो चाहिँ खर्च गर्ने निकाय आफैले गर्छ, सरकारले आफैले गर्छ। जस्तो मलिनिकाबाट आन्तरिक लेखा परीक्षण भन्नुहुन्छ नि, त्यही भइसक्छ। तर यहाँ त कस्तो पनि देखियो भन्नुहुन्छ भने कोलिनिकाले अडिट गरेका छ र कोलिनिकाले अडिट गरेर त्यहाँ बेरुजु पनि निकालेको छ। तपाईँहरू सुन्नुहुन्छ, महालेखा नियन्त्रकले अर्थमन्त्री समक्ष आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पेश गर्नुभयो, त्यसमा यति बेरुजु छ भनेर सुन्नुभयो होला, नसुन्नु भएदेखि अर्को वर्षदेखि सुन्नुहोस्। त्यो त्यसरी लेखिएको बेरुजु के हुनुपर्थ्यो भन्दाखेरि अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि फर्सेट हुनुपर्थ्यो। र कतिपय बेरुजुहरू चाहिँ त्यस्ता बेरुजुहरू बाँकी रहन्छन्। र कतिपय ठाउँमा त हामी जस्तो अहिले हामीले 5700 भन्दा बढी कार्यालयको अडिट गऱ्यौँ, त त्यो सबै कार्यालयमा हामी गएको होइन, हामी करिब करिब 3700 प्लस कार्यालयमा चाहिँ हामी आफै कार्यालयमा पुग्यौँ। त्योभन्दा बाँकीमा चाहिँ हामी चाहिँ रिमोट अडिट भन्छौँ। त्यहाँ नपुगिकन पहिले आलेपले गरेको अडिट, आन्तरिक लेखा परीक्षणको अडिटको रिपोर्ट, त्यस पछाडि त्यहाँ के खर्चका के हाम्रो सिस्टममा आएका खर्चका प्रक्रियाहरूलाई हेरेर हामी अडिट गर्छौँ।
43वटा पूर्ण सरकारी स्वामित्व भएको 45 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरेको महालेखाले नेपालको संविधान र लेखा परीक्षणको अधिकार क्षेत्रभित्र रहेर 42वटा सङ्गठित संस्थाहरूको 47 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरेको छ। यो वर्ष 5759 कार्यालयको लेखा परीक्षण गर्दा 94 खर्ब 62 अर्ब 36 करोड लेखा परीक्षण गरिएको छ। त्यसमध्ये संघीय मन्त्रालय निकायतर्फ 3093 कार्यालयहरूको 31 खर्ब 6 अर्ब 16 करोड, प्रदेश तथा निकायतर्फ 1165 कार्यालयको 3 खर्ब 8 अर्ब 56 करोड, स्थानीय तहतर्फ 761 को 11 खर्ब 18 अर्ब 40 करोड, समिति र अन्य संस्थानतर्फ प्रदेश समेत 125 गरी 695 संस्थाको 5 खर्ब 22 अर्ब 13 करोड, सङ्गठित संस्थातर्फ 43 संस्थाको 44 खर्ब 7 अर्ब 4 करोड रहेको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा अद्यावधिक बेरुजुतर्फ सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तहतर्फ लेखा परीक्षणबाट औँल्याइएको अद्यावधिक बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड देखिएको छ। त्यसमध्ये सङ्घीय सरकारी कार्यालयहरूको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीय 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 97 करोड रहेको छ। सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजु अतिरिक्त कारवाही टुङ्गो लगाउनु पर्ने रकम अर्थात् लेखा परीक्षण बक्यौदा, राजस्व बक्यौदा, लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण समयमै टुङ्गो लगाउनु पर्ने अध्यावधिक रकम 5 खर्ब 51 अर्ब 1 करोड देखिएको छ। बेरुजु सम्परीक्षण यो वर्ष 28 अर्ब 29 करोड 40 लाख परीक्षण गरिएको छ। यो वर्षको लेखा परीक्षणबाट कुल 14 अर्ब 68 करोड 41 लाख असुल भएको पाइएको छ। सङ्घीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु 70.61% देखिएको छ। सबैभन्दा बढी बेरुजु रहेको मन्त्रालयको दोस्रो नम्बरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु 13.47% देखाइएको छ। महालेखाको प्रतिवेदन अनुसार रक्षा मन्त्रालयको 3.50%, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 3.16% र परराष्ट्र मन्त्रालयको 2.21% बेरुजु रकम देखाइएको छ। महालेखा परीक्षणको कार्यालयले 9 दूरसञ्चार सेवा प्रदायकबाट 13 करोड 7 लाख रुपियाँ रोयल्टी र जरिवाना उठाउन सरकारलाई सिफारिस समेत गरेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा चिकित्सा शिक्षाका 1521 सिट खाली रहेको बारे समेत महालेखाले चासो राख्दै आगामी दिनमा सुधार गर्न सुझाव दिएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार प्रवेश परीक्षाबाट छनौट भएका विद्यार्थी भर्ना गर्नुपर्ने व्यवस्था रहेकोतर्फ ध्यानाकर्षण गराउँदै स्नातक तहमा 7606 सिटमध्ये 6342 जना भर्ना भएको, स्नातकोत्तर तहमा 1724 सिटमध्ये 1467 जना मात्रै भर्ना भएको उल्लेख गर्दै सिट खाली हुनुको कारण पत्ता लगाई सुधार गर्न समेत सुझाव दिएको छ। महालेखाको प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही बन्नुपर्ने उल्लेख गरेका छन्। सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था भएको भन्दै राष्ट्रपति पौडेलले चिन्ता समेत व्यक्त गरेका छन्।
महालेखा परीक्षकबाट सरकारी वा सार्वजनिक स्रोत साधन एवं सम्पत्तिको सदुपयोग भए नभएको एवं अनियमितता वा हानि नोक्सानी भए नभएको समेतको विषय परीक्षण हुँदै आएको सन्दर्भमा यस प्रतिवेदनमा औँल्याइएका विषयहरूले सम्बन्धित निकायलाई आर्थिक अनुशासन एवं वित्तीय उत्तरदायित्वप्रति थप सजग गराउनेछ भन्ने विश्वास लिएको छु। विगत लामो समयदेखि सरकारी खर्चमा बढ्दै गएको बेरुजु गम्भीर चासो र सरोकारको विषय बनेको छ। वर्तमान परिस्थितिमा सरकारी खर्च गर्दा प्रचलित कानुनको परिपालना एवं आर्थिक अनुशासनलाई अझ बढी ध्यान दिनुपर्ने आवश्यकता देख्दछु। आर्थिक अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्न सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही बन्नु आवश्यक छ। सरकारी कारोबारमा हरेक वर्ष बेरुजु बढ्दै जानु सुशासनका लागि चुनौतीपूर्ण अवस्था हो। सुशासन कायम गराउन सरकारी कोष सञ्चालन गर्ने सम्बद्ध सबै पदाधिकारीहरूलाई थप जिम्मेवार र जवाफदेही बनाउने सन्दर्भमा महालेखा परीक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ।
त्यस्तै आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन मार्फत महालेखा परीक्षकको कार्यालयले खरिद प्रक्रियामा पारदर्शिता, जवाफदेहिता र मूल्यको यथार्थता कायम गर्न ऐन संशोधनदेखि कर्मचारीलाई समेत जिम्मेवारी बनाउनु पर्ने सम्मको सुझाव दिएको छ। यी हुन् महालेखाले दिएका सार्वजनिक खरिद प्रणाली सुधारका 8 महत्त्वपूर्ण सुझाव। डिजाइन एन्ड बिल्ड विधिबाट हुने खरिद सम्झौतामा मूल्य समायोजनको व्यवस्था कानुनमै स्पष्ट पार्नुपर्ने। खरिद सम्झौता तथा कार्यतालिका बमोजिम काम नगर्ने निर्माण व्यवसायी, आपूर्तिकर्ता र सोको कार्यान्वयनमा भूमिका खेल्ने कर्मचारीलाई समेत जिम्मेवार बनाउनु पर्ने। खरिद सम्झौताको म्याद थप प्रक्रियालाई वस्तुनिष्ठ र तथ्यमा आधारित बनाउनु पर्ने। एउटै प्रकृतिको कामलाई टुक्र्याएर सोझै खरिद गर्ने र अनुमान योग्य काममा यथार्थ लागत अनुमान नगरी भेरिएसनको बहानामा काम गराउने प्रवृत्तिमा नियन्त्रण गर्नुपर्ने। जटिल प्रविधि र उपकरणको निर्माण कार्य र सामग्री खरिदमा समेत उपभोक्ता समितिलाई सहभागी गराउनुबाट रोक्नुपर्ने। उपभोक्ता समितिबाट काम गराउँदा खरिदमा जनसहभागिताको अंश समितिबाट नै सुनिश्चित गराउनु पर्ने र सो सुनिश्चित नभई भुक्तानी दिएमा सम्बन्धित कर्मचारीलाई जवाफदेही बनाउनु पर्ने। भन्सार बिन्दुमा घोषणा गरिएको मूल्यलाई आधार मानेर महसुल, कर, ढुवानी, लगानी, आय जस्ता खर्च जोडी माल सामान खरिद गर्न मिल्ने कानुनी व्यवस्था आवश्यक गर्ने। प्रतिस्पर्धा नगरी वार्षिक मर्मत सम्भार सम्झौता गर्नुपर्ने सेवा खरिदमा खरिदकै बेला त्यसको स्पष्ट जानकारी राखी प्रतिस्पर्धा गराइनुपर्ने। प्रोप्राइटरी सामान खरिद गर्दा चाहिने मुख्य र सहायक सामग्रीको परिमाण, मूल्य र अवधि समेत स्पष्ट गरी लागत अनुमान तयार गरेर प्रतिस्पर्धा गराउनु पर्ने। आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 अनुसार प्रचलित कानुन अनुसार रिट नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको अनियमितता, बेमनासिब हिसाबलाई महालेखाले बेरुजु मान्ने गरेको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा सार्वजनिक सम्पत्तिको प्रभावकारी उपयोग तथा खरिद प्रक्रिया पारदर्शी कायम गर्न नीति निर्माणदेखि कार्यान्वयन तहसम्म सुधारको खाँचो औल्याउँदै गर्दा सरकारले सुधारमा कति ध्यान पुर्याउला, सुझाव कार्यान्वयनमा सरकारका संयन्त्रहरू जिम्मेवार बन्नुपर्ने पक्कै पनि देखिन्छ।
दिनमै 5000 युवाले देश छाड्छन्। देश आर्थिक रूपमा थप दबावमा फस्दैछ। देशको आन्तरिक अनि बाह्य ऋण नै 25 खर्ब 36 अर्बबाट उकालो लाग्दा हाम्रा नेताहरू स्वार्थ समूहका नाइके बाहेक देशका अभिभावक जनताका सेवक बन्न सकिरहेका छैनन्। भर्खरै चर्चामा आएका पोखरा विमानस्थल, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल होस् वा काङ्ग्रेस नेता पूर्व मन्त्री मोहन बस्नेत जोडिएको टेरामक्स प्रकरण, विमान खरिददेखि टेलिकम सेवा जताततै भएका भ्रष्टाचार अनियमितताका काण्डमा सरकार निर्मम बन्दै कानुन कार्यान्वयनको डन्डा वर्षाउन सक्नुपर्छ। गणतन्त्र सीमित नेता कार्यकर्ताका लागि लुटी खाने व्यवस्था भयो भन्ने बुझाइ चिर्ने गरी नेता सच्चिने कि पुरानै प्रवृत्तिका कारण सकिने, जनताको तर्फबाट हाम्रो पनि खबरदारी। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।